हामीले फेरि फागुन महिनामा जन्मेका मानिसहरूको बारेमा मैले चर्चा गर्दैछु। फागुन महिनामा जन्मेका मानिसहरूको स्वभाव, रुचि, लाइक, खाई के कस्तो हुन्छ सर्टकटमा भिडियोको बारेमा आज हामीले चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्नुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फागुन महिनामा जन्मेका मानिसहरू अलिकति कामुक्त स्वभावका, अलिकति सेक्सी स्वभावका हुन्छन्। विलासिताको जीवन बिताउने र सङ्गीतकार, स्त्री अनुरागी, नाना प्रकारका अनौठो कार्य गर्ने र बिना कारण उपभोगको भागीदार हुने गर्दछन् यिनीहरू फागुन महिनामा जन्मेका मानिसहरू। फागुन महिनामा जन्मेको मानिसहरूको कुरा गर्दाखेरि यिनीहरू विशेष गरेर जहिले पनि यिनीहरू मानिसहरू दयावान, धनवान, विद्वान, गुणवान, उनीहरू अन्य कसैको दुख देख्न नसक्ने तथा कोही कोहीलाई सक्दो सहयोग पनि गरिहाल्ने आफ्नो योग्यता अनुसारका स्वभाव भएका हुन्छन्। र यस महिनामा जन्मेका व्यक्तिहरू रिसालु स्वभाव भए पनि अरूको दुःखमा सधैँ साथ दिने, अगाडि बढ्ने खाले र अन्तिम यिनीहरूको यात्रा र राम्रै रहने गर्छ र यिनीहरू जे जस्तो भए पनि आफ्नो भाग्यमा भर परेर अगाडि बढ्न सक्ने खाले हुने गर्दछन् फागुन महिनामा जन्मेका मानिसहरू। र अर्काले भनेका खुब चाहना गरेर सुन्ने खाले र गर्ने बेलामा आफ्नै विचारले काम गर्ने खाले हुन्छन् फागुन महिनामा जन्मेका व्यक्तिहरू। आफू नदबिने र अरूलाई पनि नदबाउने, दुःखलाई देखेर आफै दुखी हुने र छलकपटबाट टाढा रहने, यात्रा गर्दा हानि हुने तर यात्रा नगरी पनि उनी नहुने, जीवनमा धन हानि र प्रिय वस्तुको बिछोड, जीवनमा ठुलो चोट सहनुपर्ने स्थिति र साथमा चाहिँ यिनीहरूलाई सन्तान जन्मिएपछि समयमा दुःख हुने, जीवनमा धेरै उतार चढावको सामना गर्नुपर्ने खाले हुने गर्दछ। यस्ता व्यक्तिहरू सङ्गीत, कला आदिमा रुचि राख्ने खाले हुन्छन्। भाषण गर्ने र लेख्ने काममा कुशलता, रिस तथा ईर्ष्या मनमा राख्ने खाले, आफ्नो कामप्रति सधैँ सजग रहने, जुन काम आँट्यो त्यो कामलाई चाहिँ उसैमा अडिन भएर गर्न सक्ने र दाजुभाइ दिदीबहिनी कम भएको र पिताको सुख थोरै भएको र वैवाहिक जीवन सामान्यता र सुखदायक, सन्तानको स्वास्थ्य कमजोर रहेको होला। र यस्ता व्यक्तिहरूको लागि चाहिँ उसको यो महिनामा जन्मेका मानिसहरू सूर्योदयको समयमा जन्म भएको छ भने उसलाई हृदय रोगसँग सम्बन्धित समस्या चाहिँ अलिकति बढी आउने सम्भावना अलिकति बढी हुन्छ र साथमा चाहिँ उसलाई पेट, फोक्सो, टाउकाको रोगहरू, अल्सर रोगहरू बढी देखिने गर्दछ भनेर शास्त्रमा बताइएको छ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। अर्को भिडियो लिएर।